आज तकदाह चियाबारी रासिन्धुरा बाटिका परिवार समाजद्वारा आँखा जाँच शिविरको आयोजना गरियो भनी अध्यक्ष विकास गुरुङ, सचिव ऋतुमान सुब्बाले जनाएका छन्।
परिवार समाजद्वारा जुन चाहिँ I camp राखेको छ, यसको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रो कमान बस्तीबाट टाढा टाढा गएर अनि दार्जिलिङ सहरसम्म पनि गएर आफ्नो आँखा जाँच गराउनु सक्दैन र त्यही नसकेको कारणहरूले गर्दा हामीले आफ्नो गाउँघरमै यो I camp गरेर हाम्रो यहाँका टाढो टाढो जानु नसक्ने अनि गरिब दुखी दाजुभाइ दिदीबहिनीको निम्ति यो I camp गरेका हौँ। र कालिम्पोङ एनजिओ र कलकत्ता एनजिओको सहयोग लिएर आज यो I camp हामीले यहाँ गरिरहेका छौँ।
तकदाह चियाबारी रासिनधुरा बाटिका परिवारले एउटा एनजिओको थ्रुबाट एउटा I camp राखेको थियौँ र उक्त क्याम्पमा सम्पूर्ण हाम्रो यहाँको बाटिका परिवारको दाजुभाइहरूले पनि सहयोग गरिरहेको छ। साथै अझ यहाँ कालिम्पोङ साथै साथै लगायत सिलगढीबाट हाम्रो डाक्टर साहबहरू आउनुभएको छ र उहाँहरूले अब कतिपय आँखाको लागि हामीलाई धेरै अब जानकारी दिनुभएको छ र चस्माहरू पनि बनिँदैछ। र यो चस्मा चाहिँ सायद यो अर्को हप्ता 28 तारिक दिनुहुने रहेछ। र डाक्टर साहबले म एक दुई शब्द सोध्न चाहन्छु र यो जुन चाहिँ यो क्याम्पहरू तपाईँहरूले गर्नुहुँदैछ, यो कहिलेदेखि गर्नुभएको?
एक्चुली म तपाईँको Birati Om Kashinath Memorial Welfare Society BOKMWS, यो तपाईँको कोलकाताको एनजिओ।
हजुर
हामीले आज 5 इयर्स भयो कालिम्पोङमा 2014मा हामीले इस्टाब्लिस गरेको रहेछौँ कालिम्पोङमा।
हजुर।
कालिम्पोङ 7 माइलमा हाम्रो सेन्टर हो और हामीले कालिम्पोङ 7 माइलदेखि पनि प्रोग्राम गर्दैछौँ। हाम्रो यो प्रोग्राममा मेन उद्देश्य हो तपाईँको कमसेकम मान्छे त हेल्प पाओस्, हाम्रो हेल्थ और तपाईँको आईको लागि हामीले एवेरनेस प्रोग्राम गर्दैछौँ। के हुन्छ यो प्रोग्राममा तपाईँको एउटा क्याम्प भनेको कुरामा टोटली मान्छेले थाहा भइहाल्छ जे टोटली बिमारी ट्रिटमेन्ट हुन्छ। एक्चुअली खासमा त्यो होइन, कमसेकम पेसेन्टले थाहा हुन्छ जे मेरो के बिमारी छ, त्यसले कहाँ जानुहुन्छ, हामीले कहाँ पुऱ्याउँछु। कति बुढापाका हुन्छ तिनीहरू अब गाडीमा हिँड्नु सक्दैन, तपाईँको डक्टरको ठाउँमा पुग्नु सक्दैन। त्यसले गर्दाखेरि हामीले एउटा फ्री अर्गनाइजेसन क्याम्पिङ गर्दैछु, जसमा कम्ती दुई चार बुढापाकाहरू पनि सुविधा पाओस्, अर्को मान्छे पनि सुविधा लियोस्। हामीले क्याट्र्याक्ट सर्जरी पनि हामीले गर्छौँ, त्यो चाहिँ फ्रीमै गर्छौँ, हामीले सिलगढी आई केयरमै गर्छौँ। और KMWS welfare society, doctor S Debnath, हामी कोलकातादेखि आएको। हाम्रो अनि टोटल हामीले फ्री I camping गर्दैछौँ। यसमा हामीले vision system और रिफ्लेक्सन और क्याट्र्याक्ट स्केलिङ डायग्नोसिस गरेर हामीले by refer to hospital and by others complicate eye center.
तपाईँको चाहिँ के अब दार्जिलिङमा पनि तपाईँको दोकान छ के यस्तो आईको दोकानहरू, आँखाको दोकानहरू के चस्मा?
न दोकान होइन, यो तपाईँको एक्चुली दोकान वा चस्मा दोकान यता केही छैन। हामीले चस्मा राखेको मान्छेले पेसेन्टलाई धेरै रिक्वेस्ट गरेर, किन हामीले पहिला यता क्याम्प प्रोग्राम चल्दाखेरि हामीले टोटली फ्री गर्थ्यो। प्लस यता केही बन्दोबस्त चस्मा पनि थिएन, हामीले अलिकति दबाई पनि बाँड्छु, एन्टिबायोटिक और तपाईँको ट्रिटमेन्ट गर्छु, भिजन अनि रिफ्लेक्सन।
अब तपाईँले भन्छ टोटल्ली फ्री त भन्नुहुन्छ, तर यहाँनिर अब ग्लासको चस्माको पैसा लिन्छ है।
होइन, टोटली फ्री तपाईँको only for patient checkup free और सोसाइटी 20 रुपिस एउटा डोनेसन कार्ड लिन्छु।
अन्त यो